तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएपछि संसदमा नेकपा एक्लैको प्रष्ट बहुमत रहेको थियो। त्यसमा पनि संघीय समाजवादी फोरम पनि सरकारमा सहभागी हुँदा 275 सदस्यीय प्रतिनिधि सभामा सरकारको 190वटा सांसद रहेका छन्। यो संख्या 2/3 भन्दा पनि बढिरहेको छ। यस अर्थमा पनि सरकारलाई नीतिगत काम गर्न संसदमा कुनै समस्या देखिँदैन र सरकारको योजना अनुसार काम गर्न सरकारलाई सहज रहेको छ। तर तीव्र आर्थिक विकास र सुशासनको नारा बोकेको सरकारले नारा अनुसारको काम गरेको अनुभूति हुन सकिरहेको छैन। अहिले चिकित्सक शिक्षा विधेयक, चिकित्सक गोविन्द केसीको आन्दोलन, अघिल्लो सरकारले गरेका राजनैतिक नियुक्ति खारेजी, निषेधित क्षेत्र घोषणा, संस्कृत विश्वविद्यालयका उपकुलपतिको विदेश भ्रमणमा रोक जस्ता विषयमा सरकार र प्रतिपक्ष बीच जुहारी चलिरहेको छ। निर्वाचनमा 63 सिटमा खुम्चिएर संसदमा प्रतिपक्ष दलको भूमिकामा समेत कमजोर देखिएको नेपाली कंग्रेसले यी विषयलाई आफ्नो एजेन्डा बनाएको छ।
जनमत भन्ने कुरा फरक कुरो हुँदो रहेछ र ब्यालेट बक्समा गएर व्यक्त गरेको मत फरक कुरो हुँदो रहेछ, किनभने मत रिजिड हुन्छ बक्सामा गएर झर्दै गर्दा, तर जनमत त बदलिरहन्छ, बिहानको साँझ बदलिन्छ, साँझको भोलि बदलिन्छ। भनेपछि यो 6 महिनाको बिचमा त सरकारको जनमत चाहिँ प्रतिकूलतातर्फ बढ्दै गर्दा चाहिँ सायद उहाँहरू त्यसका प्रति उत्तरदायित्व राख्ने, लोकतान्त्रिक मूल्यका प्रति उत्तरदायित्व राख्ने, जवाब दिने कुराको प्रतिको जवाबदेहिता राख्ने, आफूलाई करेक्सन गर्ने कुरामा गम्भीरता राख्ने, यो कुरातर्फ नभएर उहाँहरूको श्रृङ्खलाबद्ध, किनभने 5-7वटा उदाहरणहरू हेऱ्यो भने श्रृङ्खलाबद्ध रूपमा उहाँहरू चाहिँ अलिकति अनुदार बाटोतर्फ जानलाई भित्रैबाट प्रेरित भइरहेको, कुनै एक ढङ्गको भड्काउ आइरहेको चाहिँ अनुभूति गरिन्छ।
सरकारले 2/3 बहुमतको दम्भमा पेलेर अघि बढ्न खोजेको कंग्रेसको आरोप छ। अङ्कगणितीय हिसाबमा संसदमा बलियो देखिएको सरकारका पछिल्ला केही निर्णय तथा कार्यशैली पनि आर्थिक विकास र सुशासन भन्दा प्रतिपक्ष दललाई चिड्याउने खालको देखिएको छ। तथापि सत्तारूढ दलका नेताहरू प्रतिपक्षसँग मिलेर काम गर्न सरकार तयार रहेको बताइरहेका छन्।
प्रतिपक्षसित छलफल गर्ने र एउटा निष्कर्षमा पुग्ने र प्रतिपक्षको विश्वास लिएरै अगाडि बढ्ने ध्येय र उद्देश्यका साथ त्यसो भएको छ। त्यसकारण अहिले जो यो अधिनायकवादको हावा पिटिएको छ नि, त्यो चाहिँ वास्तवमा निराधार छ।
प्रतिपक्ष दलले सरकार पुँजीपति र माफियाको पक्षमा उभिएको आरोप लगाइरहँदा विश्लेषकहरू पनि सरकारको कार्यशैली सन्तोषजनक नभएको टिप्पणी गर्छन्। सरकारको दम्भले प्रतिपक्षसँगको दूरी अझै बढ्ने राजनीतिक विश्लेषक डाक्टर लोकराज बरालको टिप्पणी छ।
अब अहिलेको एउटा त अलिकति उन्माद पनि हो, किनभने यत्रो दुइटै कम्युनिस्ट पार्टी मिलेर एक करिब करिब दुई तिहाई पुगिसकेको अवस्था छ। अहिले उपेन्द्र यादवसम्म जोड्दाखेरि दुई तिहाई हुन राजापासम्मले भोट हाले हो उनीहरूले, होइन? त्यो भएको हुनाले अब हामी केही गर्छौँ भनेर आएको थिए मान्छेले पनि, ए अब त स्थायित्व आयो, अब विकास होला भन्ने आश गरेको थिए। तर स्थायित्वले मात्रै अथवा दुई तिहाईले मात्रै विकास नहुने रहेछ भन्ने चाहिँ एउटा कुरा देखिँदैछ।
हुन त 4-5 महिनाको कामले सरकारको समग्र मूल्याङ्कन गर्न सकिँदैन, तर 5 वर्ष सत्ता सञ्चालन गर्ने म्यान्डेट पाएको सरकार सुरुवाती दिनमै सानातिना कुरामा अल्मलिने हो भने विकास र समृद्धिको लक्ष्य पूरा गर्न चुनौतीपूर्ण देखिन्छ। जनताको विकासको आकांक्षा पूरा गर्न सरकारले प्रतिपक्ष दलसँग सानातिना कुरामा जुहारी खेल्नु भन्दा पनि सबै पक्षलाई समेटेर अगाडि बढ्नु जरुरी देखिन्छ। सरोज थापा, काठमाडौँ।